नमस्कार दर्शकवृन्द सबैजनालाई welcome to the channel. मेरो च्यानलमा स्वागत छ तपाईहरुलाई। तपाईहरुलाई थाहा नै छ कि नेपालको अहिले CWC league 2 भइरहेको छ र नेपालले लगातार म्याचहरु जितिरहेको छ। स्कटल्यान्ड निदरल्यान्डमाथि जित हासिल गरेको छ, जुन स्कटल्यान्ड अनि निदरल्यान्डलाई हामी एउटा एसोसिएट नेसन्सको एउटा दरिलो टिम अथवा एउटा स्ट्रङ्गेस्ट टिम भनेर हामी मान्छौँ। तर अहिले नेपालले निदरल्यान्ड अनि स्कटल्यान्डमाथि पनि लगातार जित पाएर अथवा लगातार म्याच जितेर आज एउटा डोमिनेन्स देखाइरहेको छ। र हामीलाई यो म्याचहरू देख्दाखेरि अहिलेको जुन चाहिँ नेपालले जस्तो खालको क्रिकेट खेलिरहेको छ त्योहरू देख्दाखेरि हाम्रो सपना अब के साकार हुन्छ जस्तो पनि लाग्छ मलाई। अब हाम्रो सपना भनेको त 2027 को world cup, ODI world cup हो। हामी ODI world cup अहिलेसम्म कहिले पनि पुगेको छैनौँ। के यसपालि ODI world cup जाने सपना हाम्रो पुरा हुने हो त? अब यसमा ठुलो सवाल छ। हामी एक्साइटेड पनि छौँ, हामी सबै चाहन्छौँ नि त पुगोस् भनेर, तर त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। र यदि भइहाल्यो भने पनि धेरैवटा यस्तो खालके च्यालेन्जेसहरू छ, यस्तो खालके जुन चाहिँ मोडहरू छ, त्यो मोडहरूमा हामी काटेर त्यो च्यालेन्जेसहरूलाई हामीले बिट गरेर अघि जान पर्ने हुन्छ। त्यो एउटा रोड म्याप जुन चाहिँ छ हाम्रो ODI world कपसम्म पुग्ने, त्यो रोड म्याप चाहिँ सजिलो चाहिँ छैन। र आज हामी यो भिडियोमा त्यो रोड म्यापको बिचमा बारेमा जान्नेछौँ कि कस्तो खालके रोड म्याप छ, कस्तो खालके हामीलाई स्ट्रगलहरू हामीले फेस गर्नुपर्ने छ, कस्तो खालके अब्स्ट्रकलहरू फेस गर्नुपर्ने छ, कस्तो खालके हामीलाई तनावहरू पाउनेछौँ हामीले, कस्तो खालके म्याचेसहरू हामीले खेल्नुपर्ने हुन्छ भनेर हामी यो भिडियोमा चर्चा गरौँ। हालाकि अहिले जुन चाहिँ हामीले नेपालको म्याच हेरिरहेको छौँ त्यहाँबाट हामीलाई एउटा आशा जागेको छ। र नेपालको अहिले जुन चाहिँ पोइन्ट्स टेबलको कुरा गर्दाखेरि नेपाल 7 नम्बरमा छ, 8वटा टिममा 7 नम्बरमा छ नेपाल। तर यसको मतलब यो होइन कि नेपाल 7 नम्बरमा फिनिस गर्छ भनेर। नेपालकोमा धेरैवटा म्याचेसहरू चाहिँ अझै पनि खेल्न बाँकी नै छ। तपाईँलाई थाहा छ होला कि 36वटा म्याच पाउनेछ हरेक टिमले। 36वटा म्याचमा नेपालले 14वटा म्याच खेलिसकेको छ र 14वटा म्याचमा नेपालले 10 पोइन्ट लिइसकेको छ। र अब 22वटा म्याच रह्यो र 22वटामा नेपालले नभनेको पनि 15वटा म्याच चाहिँ जित्न नै पर्ने हुन्छ। यदि 15वटा म्याच जित्यो भने एउटा म्याचको 2 पोइन्ट पाउँछ र यदि 15वटा म्याच जित्यो भने अब नेपालले जुन चाहिँ 22वटा म्याचमा 15वटा म्याच जित्यो भने हामी 40को जुन चाहिँ 40 पोइन्ट हामीले एक्युमुलेट गर्छौँ र 40 पोइन्टले चाहिँ हामी टप 4मा हामी जग्गा बनाउन सक्छौँ। अब अहिले नै हामी त त्यो वर्ल्ड कपमै जाने पनि होइन, हामीलाई चाहिँ टप 4मा जानु चाहिँ छ। हामी टप 1मै पुग्नुपर्छ नि छैन, तर हामी टप 4मा चाहिँ पुग्यो भने हामी क्वालिफायर्समा जानेछौँ र क्वालिफायर्समा जानुको निम्ति टप 4 चाहिँ एकदमै मस्ट छ। सो टप 4मा पुग्नुको लागि चाहिँ हाम्रो कमसेकम 40 पोइन्ट चाहिँ हुन एकदमै जरुरी छ। यदि 28-29तिर नै फिनिस गर्छ नेपालले, 28-29 पोइन्ट मात्रै पाउँछ भने त्यसमा चाहिँ हाम्रो एकदमै सवाल छ र त्यो हामी वर्ल्ड कपमा सायद सेलेक्ट पनि हुन सक्दैनौँ होला क्वालिफायर्सको निम्ति है। तर नेपालले 40 पोइन्ट, लगभग 40 पोइन्ट 35देखि माथि यदि एकुमुलेट गर्छ भने जति 36वटा म्याचमा नेपाल अवश्य नै टप 4मा जानेछ र टप 4देखि नेपाल क्वालिफायर्स खेल्नेछ र क्वालिफायर्समा पनि नेपालको ठुलो चान्सेस छ र हामी त्यहाँबाट 2027को वर्ल्ड कप पनि खेल्न सक्छौँ। सो मलाई भित्रबाट लाग्छ कि सक्छ जस्तो लाग्छ, एकदमै मलाई योपालि आश लागिरहेछ नेपालले पक्का पनि सक्छ, किनभने दुईवटा म्याच भयो, दुईवटा म्याच नै नेपालले निदरल्यान्डलाई पनि जित्यो, स्कटल्यान्डलाई पनि जित्यो। सो एउटा ठुलो आश जागेको छ र स्टुअर्ट ल एज अ नयाँ हेड कोच आएर यस्तो राम्रो इम्प्याक्ट परेको छ कि हामीले सबै म्याच जित्छ जस्तो नै लागिरहेछ। अब भोलि पनि स्कटल्यान्डसँग म्याच छ, त्यो पनि मलाई जित्छ नै जस्तो लागिरहेको छ। हालाकि अस्ति स्कटल्यान्डले हामीलाई झन्डै झन्डै जितेको नै थियो, एकदम मुस्किलले नै हामीले म्याच जित्यौँ, तर पनि त्यो एउटा भरोसा जागेको छ कि नेपालले म्याच जुन चाहिँ 22वटा म्याचमा लगभग 15वटा म्याच त जित्छ नै जस्तो हामी देख्छौँ। र नेपालले अब जुन चाहिँ क्वालिफायर्समा खेल्नुको निम्ति अथवा पुग्नुको निम्ति अथवा हामी सम्झौँ कि 2027को वर्ल्ड कपमा पुग्नुको निम्ति धेरैवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। र जुन चाहिँ अहिले यो हरेक म्याच भइरहेको छ नि, यो हरेक म्याच चाहिँ नेपालको निम्ति एकदमै इम्पोर्टेन्ट छ। सबै म्याच इम्पोर्टेन्ट छ, हरेक म्याच जुनै पनि म्याच खेल्छ हामी त्यो कुनै पनि अनइम्पोर्टेन्ट छ भने हामी बुझ्न सक्दैन। सबै म्याच इम्पोर्टेन्ट छ र सबै म्याचमा नेपालले राम्रो खेलेको हुनुपर्छ र सबै म्याच जितेको हुन एकदमै आवश्यक छ र त्यो कन्सिस्टेन्सी देखाउनुपर्छ नेपालले। र जुन चाहिँ यो हाम्रो यता स्ट्राइक रेट छ अथवा के भन्छ यसलाई, जुन चाहिँ के भन्छ नेट रन रेट, नेट रन रेटमा पनि हामीले एकदमै फोकस गर्नुपर्ने हुन्छ। नेट रन रेट राम्रो बनाउनु पर्ने हुन्छ, किनभने कोही बेला ड्र पनि हुनसक्छ र ड्र भएको बेलामा चाहिँ नेट रन रेट नै हो जसले हामीलाई बचाउन सक्छ। So consistency plus net run रेटलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र हामी अवश्य नै वर्ल्ड कपसम्म पुग्न सक्छ। सो let's just hope कि हामी पुगोस् भनेर। हामीले अहिलेसम्म जुन चाहिँ ODI world cup खेलेको छैनौँ, एकपल्ट पनि हामी पुगेको छैनौँ, तर योपालि हामी पुग्ने चान्सेस हामी देख्छौँ अन्डर स्टुवर्ट लको जुन चाहिँ क्याप्टेनसिपमा स्टुवर्ट लको जुन चाहिँ लिडरसिपमा भनौँ है, क्याप्टेन त हाम्रो रोहित पौडेल छ, स्टुवर्ट लको जसले कोच गरिरहेको छ, एकदमै राम्रो कोचिङ भइरहेको छ जस्तो पनि लाग्छ।